विनोद, यो चीनतर्फको ताल फुटेको खबर आएपछि अहिले धादिङको पछिल्लो वास्तविक अवस्था के कस्तो रहेको छ, पछिल्लो खबर अद्यावधिक गराइदिनुहोस्।
जिना हामी मुगलिङदेखि यो काठमाडौँ सडक खण्डको ग्राउन्ड जिरो रिपोर्टिङ गर्दा बिहानैदेखि यो खण्डमा आइपुगेका थियौँ र यो आइराख्दाखेरि यहाँनिर धेरै ठाउँमा चाहिँ जुन सडक अवरोध भएको थियो ती ठाउँहरू सबै सफा गरिसकेको अवस्था छ र जुन यो गलौदी भन्ने ठाउँको चाहिँ अलिकति धेरै परिमाणमा चाहिँ त्यहाँनिर लेदोहरू रहेको कारणले गर्दाखेरि त्यहाँ सफा गर्न काम भइरहेको हुँदाखेरि त्रिशुलीको बाँध फुटेको खबर आउनु बित्तिकै यहाँका प्रहरी प्रशासन त्यस्तै जनप्रतिनिधिहरू खोला किनारमा रहेका जुन बासिन्दाहरू छन् स्थानीयहरूलाई चाहिँ सुरक्षित ठाउँमा लगिएको अवस्था छ। केही बेर अघि मात्रै हामी यहाँ आइराख्दाखेरि ग्राउन्ड जिरो रिपोर्टिङ गर्ने क्रममा जुन ठाउँमा हामी पुगेका थियौँ त्यही समयमा चाहिँ त्यहाँको स्थानीयहरूलाई चाहिँ सुरक्षित ठाउँमा लगिएको छ भने जुन पहिरो सरियो लेदो हटाउनको लागि प्रयोग गरिएको उपकरणहरू सुरक्षित ठाउँमा लगिएको अवस्था छ। यतिखेर अब यो ठाउँमा चाहिँ गजुरी लगायतका यी ठाउँहरू गल्तीसम्मका ठाउँ जुन चाहिँ अस्तिको बाढीले प्रभावित भएका ठाउँहरूमा चाहिँ अहिले निकै हाई अलर्टमा रहेर प्रहरीहरू उद्धारकर्मी टोलीहरू चाहिँ अहिले परिचालित भइसकेको अवस्था छ। अस्तिको भन्दा ठुलो बाढी रहेको चाइना सरकारले चाहिँ यता नेपाल सरकारलाई जानकारी दिएको भन्ने बुझिएको छ। यद्यपि बाढी कहाँसम्म आइपुग्यो भन्ने कुरा चाहिँ अहिले हामी प्रहरी प्रशासनसँग बुझ्ने कोसिस गरिरहेका थियौँ, तर उहाँहरू अहिले माइकिङमा व्यस्त हुनुहुन्छ। सर्वसाधारणहरूलाई सुरक्षित ठाउँमा जानको लागि उहाँहरू अहिले फिल्डमा खटिनु भएको अवस्था छ। यतिखेर म गजुरीमा छु र गजुरीमा धेरै सवारी साधनहरू रोकिएका छन्। यो चाहिँ केही बेरमा खुल्ने आशाले चाहिँ उहाँहरू आउनुभएको, तर मेसिनहरू जुन सफा गर्ने प्रयोग भएका मेसिनहरू अहिले सुरक्षित ठाउँमा लैसकेको छ। तसर्थ आजको दिन बेलुकासम्म चाहिँ यो खण्ड खुल्ने भने तापनि त्यो खुल्ने सम्भावना चाहिँ नरहेको जानकारी गराउन चाहन्छु। जिना,
विनोद, जस्तो कि यो चीनको तिब्बत क्षेत्रमा बनेको यो ठूलो ताल फुटेको चिनिया पक्षको भनाइ छ, यो ताल फुट्यो भने अस्ति बुधबार आएको बाढी भन्दा नि निकै ठूलो प्रभाव पार्छ भन्ने पनि आशंका गरिएको छ। यो त्यस्तो भएमा यो धादिङ गजुरीलाई चाहिँ कसरी प्रभाव पार्छ, यसले कुन कुन स्थानलाई प्रभाव पार्छ, त्यसबारे पनि बताइदिनुहोस्।
पक्कै पनि यो क्षेत्र त्रिशुलीको बाढी बढिसकेपछि बढी मात्रामा क्षति पुर्याएको भनेको यो धादिङ क्षेत्रमा हो। यो यहाँ चाहिँ विभिन्न ठाउँको पुलमा क्षति पुर्याएको थियो र यो ठाउँको स्थानीय चाहिँ बारेमा बुझ्नको लागि चाहिँ यहाँका एकजना स्थानीय सञ्चारकर्मी हुनुहुन्छ, उहाँसँग हामी थोरै जोडिन जाँदैछौँ र उहाँले केही बेर अगाडि हामीलाई दिएको जानकारी अनुसार चाहिँ यो ठाउँको जुन यो फुर्के खोलाको पुल चाहिँ बगाएको छ, जसले गर्दाखेरि धादिङ बेसी र यो राजमार्ग जोडिने मुख्य राजमार्ग नै अवरुद्ध भएपछि त्यहाँका स्थानीयहरू वैकल्पिक मार्गको प्रयोग गर्नुपर्ने बाध्य रहेका छन्। हामी सञ्चारकर्मी साथीसँग एकैछिन जोड्न चाहन्छौँ। स्वागत छ यहाँलाई एबी न्युज खबरमा। आरामै हुनुहुन्छ? के छ यो बाढी चाहिँ कहाँसम्म आयो भन्ने कुरा थियो, अनि यो बाढीले चाहिँ कहाँ अस्तिको बाढीले कहाँ कहाँ चाहिँ क्षति पुर्यायो, अनि तयारी के गरिरहेको छ त्यो बाढीबाट बच्नको लागि चाहिँ प्रहरी प्रशासन स्थानीयहरू के कुन ठाउँमा लगेर राखिएको छ?
स्थानीयहरूको लागि चाहिँ अहिले समग्र रूपमा भन्नुपर्दा यो रसुवागढी हुँदै यो आएका बाढी चाहिँ यतिखेर अहिलेको लोकेसनमा चाहिँ हेर्दाखेरि चाहिँ हामीले अहिलेसम्म जानकारी पाए रसुवाबाट यता आएको भन्ने कुरा आयो।
हजुर,
लोकेसन 12 बजेको लोकेसन चाहिँ रसुवागढी आइपुगेको भन्ने खबर छ।
12 बजे रसुवागढी आइसकेको छ, बाढी नेपाल प्रवेश गरिसकेको छ।
भन्ने खबर छ। आज
जिना,
अस्तिको जत्रै भन्ने कुरा छ, त्यो
हजुर,
भनौँ न जब अन्दाजमा कुराहरू आइरहेको छ। यो रसुवादेखि यस्तो हुन गइरहेको र अहिले सरकारले चाहिँ यसलाई कसरी चाहिँ सहजीकरण गर्न सकिन्छ? गलौदी लगायत गजेरीको यो तल्लो बेल रुद्रेश्वर मन्दिर, त्यहाँ दिनेश डल्लाकोटी दाइको एउटा घर पनि डुबानमा परेको र म यसै गरी चालिसे फुर्के खोला पनि डुबानमा पर्न सक्ने ढलेको कटान त्यस्तै देखिएको हुँदा अहिले
अहिले के छ उद्धारकर्मी टोलीहरू चाहिँ नजिकै सेनाको ब्यारेक पनि रहेको छ, उद्धार सामग्रीहरू कतिको ल्याएर राखिएको छ, अनि सुरक्षित ठाउँ चाहिँ अहिले कहाँ तोकिएको छ, स्थानीयहरूलाई कहाँ ल्याएर राखिएको अवस्था छ?
स्थानीयहरूको लागि चाहिँ हाम्रो गजुरी बजारको चाहिँ भदौरे माथिल्लो गेटमा लगेर राख्ने भनेर चाहिँ
एकैछिन अहिले माइकिङ भइरहेको छ। नेपाली सेना चाहिँ यतिखेर गजुरी बजार यो आसपासको क्षेत्रहरूमा चाहिँ यसरी माइकिङ गरिरहेको छ। नेपाली सेनाले आफ्नो तरिकाले माइकिङ गरिरहेको छ। नेपाल प्रहरी डिएसपीको कमान्डमा चाहिँ यतिखेर विभिन्न ठाउँमा पुगेर चाहिँ जनताहरूलाई, यहाँका स्थानीयहरूलाई सुरक्षित ठाउँमा जानको लागि चाहिँ उहाँले चाहिँ आग्रह गरिरहेको अवस्था छ। धेरैलाई चाहिँ अलि सुरक्षित ठाउँ कुन ठाउँ भन्नुभयो? सुरक्षित ठाउँ चाहिँ
गजुरीको सुरक्षित ठाउँ भदौरे अवस्थामा राखिएको छ।
भदौरे भन्ने ठाउँमा लगेको अवस्था छ। हामीसँग उहाँसँग फेरि जोडिन चाहन्छौँ।
विशेष गरी यहाँ चाहिँ गल्छीमा नि हिजो राति 12 बजे 11-12 बजेमा नै त्यसरी नै अलआउट गरेर माथिल्लो भेगमा राख्ने भनेर गल्छीको माथिल्लो भेग, आदमघाटको माथिल्लो मिलनटार भेग त्यस्तो भन्ने खबरहरू प्राप्त भइरहेको छ।
हाम्रो चाहिँ दुईवटा बच्चा छ, सानो अनि परिवार छ। म चाहिँ यहाँ हेरेर
त्यसमा चाहिँ निरन्तर रूपमा गजुरी गाउँपालिका स्थानीय सरकार, त्यसै गरी इलाका प्रहरी कार्यालय गजुरी, नेपाली सेना, सशस्त्र क्याम्प देश आदमघाट निरन्तर रूपमा फिल्डमा खटिरहनु भएको छ, माइकिङ गरिरहनु भएको छ। सचेत रहनुहोस्। त्यो चाहिँ ड्याम अस्तिको यति नै आउँछ भन्ने। त्यसै गरी यो यात्रुहरू 3 दिनदेखि विचलित पर्न गएको कारणले गर्दा गजुरी बजारमा चाहिँ युवाहरूले निःशुल्क रूपमा खाना खुवाउँदै आइरहनु भएको छ।
धन्यवाद है। जिल्ला हुनुहुन्थ्यो स्थानीय सञ्चारकर्मी, उहाँले चाहिँ यो ठाउँमा यतिखेर बाढीको त्रास रहेको र यहाँ चाहिँ सुरक्षाकर्मी, नेपाली सेना, नेपाल प्रहरी यतिखेर स्थानीयहरूलाई सुरक्षित ठाउँमा लैजानको लागि चाहिँ अलिक प्रयासरत भएको र यतिखेर हामी देख्न सक्छौँ यहाँ एम्बुलेन्सहरू तयारी अवस्थामा राखिसकेको अवस्था छ र यहाँनिर अहिले धेरै सवारी साधनहरूलाई सुरक्षित ठाउँमा लैजाने कामहरू भइरहेको छ। र एकजना यात्रु हुनुहुन्छ, हामीसँग कुरा गर्न आउँदै हुनुहुन्छ, उहाँसँग पनि हामी थोरै जोडिन चाहन्छौँ।
नमस्कार, नमस्कार।
स्वागत छ तपाईँलाई दिनेश खबरमा।
म चाहिँ मेरो घर उता जिल्ला हो।
हजुर
म चाहिँ यहाँ चरणमा मेरो श्रीमती र म छु।
हजुर,
अनि उहाँ त्यहाँ चाहिँ मेरो दुईवटा बच्चा छन्, त्यही गजुरीमै हो।
त्यहाँ भन्नाले कुन ठाउँमा? हजुर हजुर,
अनि मलाई घर जानु थियो, अनि घर जान पाइएन, बिचमा अड्क्यो, न काठमाडौँ जान पाइन्छ न घर जान पाइन्छ। अब त्यही अप्ठ्यारो परेको छ। घर परिवारलाई राम्रैसँग अहिलेसम्म
के बाढीले पनि असर पारेको अवस्था छ घरतिर के के छ?
घरतिर त उतातिर बारी त अहिले खोला लाल बोकाइया र झाँसको पनि आएको छ।
हजुर, भनेपछि सुरक्षित हुनुहुन्छ, घर जान नपाएको परिवारसँग विच्छेद मात्रै भएको मात्रै हो नि तपाईँहरू?
अहिले यहाँ हजुर काज लिइसकेको छु, काज लिएछु, काज बिताइरहेको छु बसेर।
हजुर,
त्यही।
सुरक्षित रहनु होला।
हजुर।
के भन्न चाहन्छु, जिल्ला उहाँ हुनुहुन्थ्यो विद्युत प्राधिकरणका कर्मचारी, उहाँ चाहिँ आफ्नो घरसम्म फर्किन नपाएको बाटो अवरोधले गर्दाखेरि भन्ने कुरा गुनासो चाहिँ उहाँले गर्नुभएको छ। र हामी यो गजुरी आइराख्दाखेरि धेरै ठाउँहरू जुन चाहिँ त्रिशुलीको बहाव बढिसकेपछि सडकमा जुन मुग्लिन काठमाडौँ सडकको यो विभिन्न ठाउँमा चाहिँ लेदो आएर अवरुद्ध भएको ठाउँहरू हामी गजुरीसम्म आउँदाखेरि धेरै ठाउँ सफा गरिसकेको थियो। यो गलौदी भन्ने ठाउँमा सफा गर्दै थियो र आज बेलुकासम्म सफा गरेर यो मुग्लिन काठमाडौँ सडक खण्ड चाहिँ सुचारू गर्ने जुन यो तयारीका साथ चाहिँ काम भइरहेको थियो। तर उताबाट चाहिँ ताल फुटेर चाहिँ यो बाढी फेरि नेपालतर्फ आइरहेको सूचना आउनु बित्तिकै अहिले त्यो काम रोकिएको छ र त्यहाँ प्रयोग भएका मेसिनहरू सुरक्षित ठाउँमा राखिएको छ र त्यहाँ अहिले काम ठप्प भएको छ भने त्यो बाढीले पुनः फेरि त्यहाँनिर लेदोहरू जम्न सक्ने अवस्था रहेको छ। त्यसकारण यो खण्ड आज बेलुकासम्म खुल्न सक्ने सम्भावना नरहेको जानकारी गराउन चाहन्छु। जिना,
यहाँसँग हामी कुरा गरिरहँदा भर्खरै प्राप्त सूचना अनुसार यो भोटेकोशी र त्रिशुलीमा लेदो सहितको बहाव बढ्दैछ र उच्च सतर्कता अपनाउन विपद प्राधिकरणले पनि सूचना जारी गरिसकेको छ। पछिल्लो समय बुधबार पूर्व सूचना जारी गर्दै गर्दा पनि, माइकिङ गर्दै गर्दा पनि कतिपय सर्वसाधारणले त्यो अटेरी गरेर आफूले सुरक्षित स्थानमा नसरेका कारणले पनि थप क्षति भएको भनेर हामीले खबर प्रसारण गरेका थियौँ। अहिले पनि नेपाली सेना र प्रहरीहरूले आफ्नो सकेसम्म माइकिङ गरेर सूचना प्रवाह गरिरहेका छन्। अहिले चाहिँ अब मानिसहरू के सुरक्षित स्थानतर्फ सर्न थालिसकेका हुन्? हामीले दृश्यमा त त्यो मानिसहरूको चलखेल खासै देखेनौँ, के हो खासमा?
पक्कै पनि जिना, हामी ग्राउन्ड जिरो रिपोर्टिङमा थियौँ र जतिखेर चाहिँ हामी यो सडक अवरुद्ध भएको ठाउँमा पुगेका थियौँ सोही समयमा चाहिँ बाढी आउँदै गरेको सूचना लिएर सुरक्षित ठाउँमा जानको लागि चाहिँ प्रहरीहरू माइकिङ गर्दै आएका थिए। तर धेरै जसो चाहिँ सुरक्षित ठाउँ पोका कुन्तुरी बोकेर गइसकेको अवस्था थियो भने केही केही चाहिँ जे भए पनि हुन्छ, म घर छोडेर जान्न, मेरो सबै थोक यहीँ छ भनेर चाहिँ घर नछोडिकन बसेकाहरूलाई पनि प्रहरीले सम्झाइ बुझाइ गरेर उहाँहरूलाई निकालेको छ। यस्ता धेरै ठाउँहरूमा छन् जहाँ चाहिँ प्रहरी पुग्न सकिरहेको छैन, जसले गर्दाखेरि अटेरीपनले गर्दाखेरि जुन त्रिशुलीको बाढीको कारणले गर्दा चाहिँ क्षति हुन पुगेको छ, जुन मानवीय क्षति जुन भएको छ, सूचना पहिले आइसकेको हुँदा पनि अटेर गर्दाखेरि यो किसिमको चाहिँ क्षति हुन पुगेको र अहिले त्यस्ता ठाउँहरूमा पनि प्रहरीहरू परिचालन गरेको छ, सम्झाइ बुझाइ गरेर उहाँहरूलाई चाहिँ सुरक्षित ठाउँमा लैजाने तयारी भइरहेको छ। जिना।
हस्त जानकारीको लागि।